भारतमा रहेर नेपाली गीत संगीतको झण्डा फहराउँदै भारतबाटै नयाँ तीज गीत मकै बारीमा सार्वजनिक। भारतमा रहेर पनि नेपाली कला संस्कृति र संगीतलाई निरन्तर अँगाल्दै आएका कलाकार प्रकाश नेपाली नेपाली गीत संगीत क्षेत्रमा एक समर्पित र कुशल कलाकार हुन्। जाजरकोटको चुनी चाँदै 5 गोर्खाकोटका बासिन्दा प्रकाश नेपाली आमा कस्तुरी नेपाली र बाबा तीर्थ बहादुर नेपालीको कोखबाट जन्मिएका हुन्। लामो समयदेखि रोजगारीको सिलसिलामा भारतमा रहँदै आएका उनी त्यही बाटो हुँदै नेपाली गीत संगीतको पहिचानलाई जोगाउँदै र अगाडि बढाउँदै आएका छन्। यसपटक भने हरितालिका तीजको अवसर पारेर उनले भारतबाटै नयाँ तीज गीत मकै बारीमा सार्वजनिक गरेका छन्। गीतको शीर्षक सुन्दा धेरैलाई केही समय अघि निकै चर्चित बनेको मकै बारी दर्याम दर्याम सम्झना आउन सक्छ। यद्यपि यो गीत सोही टिमको नभए पनि मकै शब्द नै हालका गीतहरूमा लोकप्रिय र दर्शक श्रोतालाई आकर्षित गर्ने ट्रेन्ड भएको देखिन्छ। यही कारणले पनि मकै बारीमा बोलको यस गीतले बिस्तारै चर्चा कमाएको छ। गीतमा स्वर गायक हरिबहादुर नेपाली र गायिका अन्जु विश्वकर्माले दिएका छन् भने गायक हरिबहादुर नेपाली र प्रकाश नेपाली दाजुभाइ हुन्। दुवै परदेशमा रहेर पनि नेपाली कला साहित्य र संगीतलाई सम्मान गर्दै आफ्नै कमाईको केही हिस्सा यस क्षेत्रमा लगानी गर्दै आएका छन्। शब्द संगीत गायक हरिबहादुर नेपालीकै रहेको यस गीतको भिडियोमा निर्देशन राजेश देवकोटा, छायाङ्कन मुकेश परियार, सम्पादन लक्की विश्वकर्मा र कोरियोग्राफी पनि राजेश देवकोटाकै रहेको छ। भिडियोमा कलाकार प्रकाश नेपाली र सपना प्रजाको नृत्य तथा अभिनय प्रस्तुत गरिएको छ। उनीहरूको प्रस्तुति भाव र तालमेलले भिडियोको सौन्दर्यलाई अझ बढाइदिएको छ। गायक हरिबहादुर नेपालीको नाम नै नेपाली लोकगीत संगीत क्षेत्रमा छुट्टै स्थान राख्छ। उनले परदेशमा रहेर पनि धेरै गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्, अर्थात् भरिसकेका छन् र अर्थात् सार्वजनिक गरिसकेका छन्। श्रोता र दर्शकमाझ प्रेम र सम्मान कमाउन सफल भएका छन् गायक हरिबहादुर नेपाली। मकै बारीमा गीतलाई पनि उनले आफ्नै शैलीमा सजाएका छन्, जसमा गायिका अन्जु विश्वकर्माले स्वरले थप मिठास भरेको छ भने मकै बारीमा बोलको यो तीज गीत मानसिंह खड्का युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। गीतले नेपाली तीजको उल्लास मात्र होइन, परदेशमा बसेर पनि आफ्नो माटोप्रति कलाकारको माया र प्रतिबद्धता कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा दर्शाएको छ। यस गीतसँगै प्रकाश नेपाली र हरिबहादुर नेपालीले फेरि एकपटक प्रमाणित गरेका छन् कि स्थान र दूरीले कला र संस्कृतिको प्रेमलाई कहिले रोक्न सक्दैन। परदेशको भूमिबाट उठेको यो नेपाली धुन स्वदेशका कान मनमा गुन्जिरहेको छ भने तपाईलाई यो रिपोर्ट कस्तो लाग्छ त? प्रकाश नेपाली र हरिबहादुर नेपालीको यो सिर्जना, यो सोच र यो विचारलाई तपाईलाई कस्तो लाग्छ? प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल। अनिल गुरुङ, काठमाडौँ।